इन्स्टलमेन्टमा गइरहेछ, रेगुलर कन्ट्याक्टमा हुनुहुन्छ, हाम्रो अफिसमा आउनुहुन्छ नै, कुराकानी हुन्छ नै। त्यो मलाई लाग्दैन कि यो कुरामा हामी अलिकति पछाडि छौँ, किनकि यो कुरामा धेरै नेगेटिभ इफेक्ट आउने हुँदाखेरि हामी सिरियसली लागेका हो। अर्को कुरा भोटिङको कुरा, कुनै पनि व्यक्तिले भन्दा मलाई त 1 करोड ऋण लागेको छ, मैले त्यतिकै भोट दिए, प्रमाण के छ? कि त हामीसँग ठिकै छ, टिकटको कुरा गर्छौँ भने कतिको कति लाखको चाहिँ भोट आएको थियो, यदि उहाँ 30 लाखको भोट आएको थियो भन्नुहुन्छ भने हुन्छ, त्यो पनि एकचोटि तिर पनि लागौँ त साँच्चै त्यो 30 लाखको भोट कता चाहिँ गयो त, एउटा मान्छेको माथि 30 लाखको भोट कता चाहिँ गयो त? त्यो भएर तपाईँले उहाँसँग त्यो सोध्नुभयो, उहाँको पार्ट ठिक छ होइन, तर अब मैले पनि सोध्नु पर्छ साँच्चीमा तपाईँले 30 लाख तपाईँले भोट हाले हो, त्यसो हाले हो भने त्यो 30 लाख चाहिँ गयो चाहिँ कहाँ? एक्ज्याक्ट उहाँकै नाममा 30 लाख भोट हालेको मलाई जहाँसम्म रेकर्डमा त्यति याद छैन।
इन्स्टलमेन्ट कहिलेसम्म क्लियर हुन्छ? यो भोइस टेलिकास्ट हुनुभन्दा अगाडि नै हुन्छ कि?
अभियसली सर, टेलिकास्ट हुनुभन्दा पहिला गर्नै पर्छ। हामीले एग्रिमेन्ट पनि हामी त्यसरी नै गरेका छौँ, त्यो अगाडि नै सकाएर नै हामी जाने प्रोसेसमा पनि हो। बिचमा सिटी नै बाहिर भएको केसमा सेकेन्ड इन्स्टलमेन्टलाई टाइम लागेको थियो किनकि उहाँ बाहिर हुनुहुन्थ्यो। त्यो त हाम्रो पनि उसले दिएन कि हामी क्लियर नगरिकन, किनकि जहिले पनि मिडियामा चर्चा हुने विषय नै जहिले पनि के भन्छ प्राइसकै कुरा हुन्छ, त्यो प्राइस क्लियर गरेर नै अगाडि जाने। तर त्यसको विधि हुन्छ, त्यसको एउटा क्राइटेरिया हुन्छ होला, त्यसको के भन्छ त्यसको वे हुन्छ होला, त्यो वेले गर्दा टाइम लागेको मात्रै हो।
फोकस गरियो। हामीले यो कार्यक्रम चाहिँ टेलिभिजनका लागि बनाउँदैछौँ या युट्युबका दर्शकका लागि? एउटा कुरा। अर्को कुरा के भन्दाखेरि युट्युबमा दर्शकहरूको भ्युज वा ट्रेन्डिङमा आयो भनिरहँदाखेरि टेलिभिजनमा चाहिँ दर्शक कति कमायो त्यो कार्यक्रमले?
हाम्रो विडम्बना नै हो, हामी केवल त्यो कार्यक्रम बनाइसकेपछि त्यो डकुमेन्ट्री त्यो क्लिप्स बनाइसकेपछि लास्टमा एक लाइन मात्रै लेख्नु परेको थियो कि यो कार्यक्रम टेलिभिजनमा पनि यतिकै लोकप्रिय छ, तर टेलिभिजनमा लोकप्रिय छ भन्नको लागि प्रमाण दिनको लागि हाम्रो केसमा केही पनि छैन। एटलिस्ट अरूले युट्युब बनाइदिएको थिए, फेसबुक बनाइदिएको थियो, त्यहाँ हेरेको भ्युजको आधारमा भन्न सक्छौँ कि हो ट्रेन्डिङमा आइरहेछ, हेरिरहेछन्। म पनि चाहन्छु कि टेलिभिजनमा पनि त्यत्तिकै चलेको छ भन्ने क्लेम गर्नको लागि टिआरपी सिस्टम नेपालमा छिटै आइदियोस् र हामीले जो कोहीले पनि यो सो टेलिभिजनमा पनि यतिको लोकप्रिय छ किनकि यसको टिआरपी यति छ भन्न पाइयोस्। त्यो एउटा विडम्बना हो। हामीलाई दुःख लागिलागि हामीले प्रमाण दिनको लागि के भन्दा हेर्नु पऱ्यो फेसबुक कमेन्ट, युट्युब, त्यो नै हाम्रो आधार भएको आधारमा हामीले त्यो कुरालाई बढी माथि उठाएको हो।
द भोइसको प्रयास के रहन्छ त टेलिभिजनका दर्शक बढाउनका लागि?
अभियसली एउटा टेलिभिजन सो नै हो, टेलिभिजनको लागि नै बनाएको सो हो, तर हामीसँग चेक गर्नुको लागि देखाउनु पर्ने अरू प्रविधि नभएको कारणले नै हो। जे गरिएको छ त्यो टेलिभिजनको अडियन्सको लागि नै गरिएको छ हो। युट्युबमा हेरिदिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यो सोको हरेक फर्मेट हरेक चिज चाहिँ टेलिभिजनको लागि बनाएको फर्मेट हो।
जस्तो यसमा चाहिँ इङ्ग्लिस गीतहरू पनि अलाउ गरिएको छ होइन? अब भोइसको द भ्वाइस अफ इन्डिया भन्ने पनि छ, इङ्ग्लिस गीत अलाउ गरिएको छैन होइन? मेरो प्रश्न चाहिँ के छ भनेपछि इङ्ग्लिस गीतलाई चाहिँ यदि प्रमोट गर्नुको कारण के हो? नेपाली गीत मात्रै अलाउ गरेको भए हुन्थ्यो जस्तो भयो मलाई।
कार्यक्रमको नाम नै द भ्वाइस हो। हामी आवाजलाई विशेष ध्यान दिन्छौँ, त्यसमा इङ्ग्लिस होस् या फेरि अरू कुनै भाषा होस्, त्यसले त्यति फरक नपार्ला भन्ने आधारमा गरेको हो। तर पनि यो वर्ष चाहिँ सायद त्यो फर्मेटलाई अलिकति चेन्ज गर्न सोचिरहेको छौँ हामीले। गत वर्षको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सायद इङ्ग्लिस सङलाई त्यति प्रायोरिटी नदिँदाखेरि इङ्ग्लिस सङ गाउन जसले इच्छा राख्नुहुन्छ, हाम्रो अर्को बाध्यता के चाहिँ हो भने हामी कसैको पनि जनरलाई त्यति चेन्ज गर्न पाउँदैनौँ। त्यो जनर सेम राख्न खोज्दाखेरि कहिलेकाहीँ त्यही जनरको गीत नपाउने कन्टेक्स्टमा चाहिँ हामीले इङ्ग्लिस गीत पनि अलाउ गरेका हो। यो पटक चाहिँ आफ्नो जनरको आफ्नो गीत बोकेर आउनेहरूलाई सकेसम्म त्यही आधारको त्यही जनरको गीत नेपाली नै दिएर नेपाली गीतलाई बढी प्रायोरिटी दिने कोसिस गरेका छौँ हामीले।
मेरो लक्ष्मण दाइलाई जस्तो पुरानो दुईजना कोचहरू किन हटाइयो भन्ने नै मेन प्रश्न छ, के भन्नुहुन्छ?
निकालेको चाहिँ होइन खास, उहाँ हामीसँगै हुनुहुन्छ, हाम्रो सम्पर्कमै हुनुहुन्छ होइन। हामीले खास नयाँ कोच परिवर्तन गरेर दुईजना कोच नयाँ राखेको हो, यसलाई निकालेको भन्ने वर्ड युज गर्नु हुँदैन जस्तो लाग्छ। त्यो सल्लाहको कुरामा अब हामी तपाईँलाई राख्दैछैनौँ भनेर फोन गरेन होला मैले, तर त्यो त्यति आवश्यक छ जस्तो पनि लागेन, किनकि हाम्रो प्यारेन्ट्स कम्पनी मेन हेडक्वार्टरसँग सल्लाह हुँदाखेरि चाहिँ अब तिमीहरूको कोच चेन्ज गर्ने बेला भयो, कसलाई गर्ने त भनेर गत वर्षको प्रिभ्यू हेर्दाखेरि को आधारमा, किनकि दिव्या अलरेडी एउटा लेजेन्ड हुनुहुन्छ, उहाँले जुनियर कोच पनि हुनुहुन्छ र प्रमोदजीको आफ्नो जनरमा एकदम राम्रो पकड छ, बाँकी दुईजनालाई के गर्ने त भन्ने सल्लाह भएको थियो र अप्सन पठाउनु भन्दाखेरि हामीले अप्सन पठाएको हो टन्नै, त्यो पठाउँदा योपटक यो दुईवटा चाहिँ चेन्ज गरेर हेरौँ न त कस्तो हुन्छ, किन ओभरअल हामीले दर्शकको लागि गर्ने सो नै हो, या कसैलाई दुःख पुर्याउन या नराम्रो गर्नको लागि गरेको सोचै होइन कुनै कोचलाई या कुनै दर्शकलाई। सो यो पटकको एक्सपेरिमेन्ट नयाँ दुईजना कोचसँग हुँदैछ, के थाहा अर्को वर्ष फेरि हामीले अभयाजी र सनुपजीलाई फेरि तपाईँ आउनुहोस् न पनि भन्नुपर्न सक्छ। त्यसलाई निकालेको नभन्नुहोस्, यो वर्षको लागि चाहिँ दुईजना नयाँ कोच हुनुहुन्छ।
अभयाजीको रिप्लेस कसरी आस्था राउत? किनभने अभयाजीको रक जनरमा आस्थाजी आएको थियौँ, त्यसै गरी फिट हुनुहुन्न होला।
हजुर, त्यो रकको ठ्याक्कै रक चाहिँ नहुन सक्छ, जस्तो आस्थाजी हुनुहुन्छ ठ्याक्कै त्यही भएर तपाईँले फ्लेभर फरक त पाउनुहुन्न नि त, केही परिवर्तन छ। जनर केही आधारमा उहाँले रकलाई पनि हेर्न सक्नुहुन्छ, त्यो बाहेक पनि हामीसँग अरू पनि हुन्छ जसले रकलाई हेर्न सक्नुहुन्छ।
Thank you.
Thank you.
जजहरू राख्नु भएको जस्तो लाग्छ मैले, होइन? यदि त्यही नै हो भने चाहिँ तपाईँले स्वप्न सुमन, यो अहिले चलेको जेनेरेसन राख्दा भइहाल्यो नि त।
हुन्छ, अभ्यास पनि हुन्छ, हामीले त्यो पनि अप्सन पठाएको हो, तर त्यहाँभित्रको पनि केही क्राइटेरिया छ जुन रिभिल गर्नु मिल्दैन। त्यो आधारमा उहाँले त्यो क्राइटेरिया फुलफिल गर्न नसक्नु भएको हुनाले नै हामीले उहाँलाई नराखेको हो। अर्को वर्ष सायद स्वप्न सुमन पनि हुन सक्नुहुन्छ, त्यसमा दुई मत छैन।
यसपालिको पारिश्रमिक के छ? एउटा जजले कति पाइराख्नु भएको छ, के छ तपाईँले खुलासा गर्नु?
त्यो भनेर हामीले पैसा पाउने भन्नुहुन्थ्यो, त्यो चाहिँ नभन्नु होला है। Thank you. जज हिसाबमा चाहिँ कसैलाई नभन्नु होला भन्नुभएको छ है, फेरि
अनुमानित कति हुनसक्छ?
करोडको हाराहारीमा हुन्छ,
किनभने कारण यस कारण कि उहाँले समय दिनुहुन्छ, दिप दाई त्यतिकै व्यस्त हुनुहुन्छ।
हजुर, करोडको हाराहारीमा हुन्छ, 0.5 करोड पनि हुनसक्छ, 0.25 करोड पनि हुनसक्छ, होइन, जति पनि हुनसक्छ त्यो चाहिँ।
यसपटकको यो सिजनको होल बजेट, ग्रस बजेट भनिदिनु न बरु, त्यो त भन्न सक्नुहुन्छ नि तपाईँहरूले। अघिल्लो पटकको बजेट।
अब यस्तो छ, अब प्लानिङ गर्नुपर्छ हामीले, होइन। ओभरअलमा गत वर्षको हेऱ्यो भने हाम्रो 15 to 16 करोडको इन्भेस्ट भएको थियो।
हजुर
सो यो वर्ष केही एसेट हामीसँग अलरेडी भएको हुनाले त्यति नपुग्ला कि भन्ने आशा छ हाम्रो चाहिँ।
हजुर
सो 10 भित्रमै सकिन्छ कि भन्ने आशा गरेको छ यो पटक चाहिँ।
हजुर। सुशीलजी थप्नु न यसमा केही। सुशीलजी को इन्भेस्टमेन्ट अघिल्लो पटक यहाँहरूले गर्नुभयो, यसपटक केही नभए पनि 10 करोड हुन्छ तपाईँहरूको एसेट्स भए पनि होइन। तपाईँको चाहिँ नाफाको रेसियो के थियो अघिल्लो वर्ष, कति पर्सेन्टेज तपाईँहरू नाफामा हुनुहुन्थ्यो या ब्रेक इभन पोइन्टमा हुनुहुन्थ्यो, यी कुराहरू पनि अलिकति गरिदिनु न। सिजन 2 आउनु भनेको पक्कै पनि नाफा भएर आएको हिसाबले हामी हेर्छौँ, तर त्यसो पनि नहुन सक्छ एउटा ठुलो कम्पनीको लागि, त्यो इन्भेस्टमेन्टको पाटो पनि रहन सक्छ।
एउटै सिजनमा कमाउन त पोसिबल छैन। सिजन 1मा 15 to 16 करोडको जुन इन्भेस्ट भएको थियो, अब सायद अर्को 3-4 सिजनपछि बिस्तारै त्यो चिजको चाहिँ कभर अप हुँदै जान्छ भन्ने चाहिँ अब हामीले आशा लिएको छौँ। मार्केट त्यसै पनि सानै छ इन्टरनेसनल अरू कन्ट्रीहरूको हेरिकन। हो, यस्तै अडियन्सको र यसै गरी स्पोन्सरहरूको साथ पाइराख्यो भने चाहिँ सायद 3-4 सिजनसम्ममा चाहिँ हामीले सिजन 1मा गरेको लगानी चाहिँ उठाउन सक्छौँ होला।
हस्, thank you.
यहाँहरूलाई अरू केही प्रश्न सोध्न मन छ कि? अरू कसैलाई केही प्रश्न राख्नु मन छ भने राख्न सक्नुहुन्छ। त्यसो अरू कसैले हात उठाइरहनु भएको छैन, अर्थात् प्रश्नहरू सकिएको भन्ने कुरा म बुझ्छु। र यसैसँग अब हाम्रो कार्यक्रम पनि अन्त्यतर्फ आइसकेका छौँ।
अबको सिजनमा हामी केही देख्न सक्छौँ त्यस्तो नयाँ?
यसपालि हामीसँग
तपाईँको को होस्टको बारेमा पनि अलिकति भनिदिनु।
कन्टेन्ट खेल्नको लागि यसपालि हामीसँग इनफ टाइम छ। जसरी योभन्दा अगाडि हामीलाई जति समय चाहिएको थियो एपिसोडको लागि त्यति समय पर्याप्त हामीले नपाएको कारणले गर्दाखेरि एङ्करिङ पार्टमा होस् वा अरू ह्युमर पार्टहरूमा त्यति खेल्न पाएका थिएनौँ। तर डेफिनेटली अब यसपालि हामीसँग कन्टेन्ट खेल्नलाई र एङ्करिङ पार्टमा ह्युमरहरू राख्नको लागि पर्याप्त समय छ। केही चेन्जेस त पक्कै पनि पाइ नै हाल्नुहुन्छ।
तपाईँको को होस्ट को हुनुहुन्छ यसपालि? कन्टिन्यू हुन्छ कि नयाँ हुन्छ?
त्यो सायद टेलिभिजनमा आइसकेपछि नै थाहा हुन्छ होला।
र यसैसँग सायद यहाँले राख्नुहुने प्रश्नहरू सकियो जस्तो लाग्छ। र यसैसँग हामी कार्यक्रमलाई पनि अन्त्यतर्फ ल्याउँदैछौँ। क्लोजिङ रिमार्कको लागि म हिमालय टेलिभिजन एचडीका एक्जिक्युटिभ डिरेक्टर श्याम कँडेल सरलाई आग्रह गर्न चाहन्छु, केही शब्द राखेर आज यो कार्यक्रमलाई अन्तिम चरणमा ल्याइदिनु होला।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, हिमालय टेलिभिजन एचडीको निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, त्यसै गरी आजको यो स्पोन्सर रिभिल तथा कोच रिभिल कार्यक्रम हामी अन्तिमतिर आइसकेका छौँ। स्पेसली आजको कार्यक्रममा जसले स्पोन्सर, टाइटल स्पोन्सर र United Cement, NLC Bank powered by, त्यसै गरी आइएनजी ग्रुप अनि एसोसिएट स्पोन्सरतर्फ Himalaya Herbal, KMP Paints, Prabhu Pay, payment gateway partner, हाम्रो पात्रो र अनलाइन खबर लगायतका सहभागी हामीले देखेका छौँ यो सिजन 2मा। र पत्रकार साथीहरूको उल्लेख्य सहयोग यस अगाडिका श्रृङ्खलामा पनि भएको छ। यसभन्दा अगाडि पनि हामीले पत्रकार सम्मेलन गरेका थियौँ, यहाँहरूले आफ्नो पपुलर मिडिया मार्फत कभरेज गरिदिनु भएको थियो र त्यही अपेक्षा, साथ र सहयोगको अपेक्षा म गर्दछु। र सुशीलजी, लक्ष्मणजी, चुडाजी अनि दिप दाई र उपस्थित सम्पूर्ण स्पोन्सरहरू साथीहरूलाई पुनः एकपटक धन्यवाद दिँदै हिमालय टिभी एचडी परिवार यहाँहरूको यो अमूल्य समयको कदर गर्दछ र यो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। Thank you so much.